वंश सकर्म जे हो उदिजा प्रजेता।
यो म सबभन्दा पहिले यो वसुन्धरा माजु हो कि खर्कयोगिनी हो, यसमा चाहिँ धेरै विवाद छ।
हजुर हजुर हजुर
अनि देउता हेर्नु आउनुहोस्, देउताले के भन्छ।
हजुर हजुर हजुर।
यो पञ्चदान भनेको चिज यो सबभन्दा पहिले यो साँखुमै हो।
उहाँले चाहिँ हाम्रो बर्जगिनीमा धेरै नै योगदान पुऱ्याउनु भएको छ, धेरै नै वर्ष भइसक्यो है। उहाँलाई देखिरहेको चाहिँ माथि नि सरसफाइ गर्नेदेखि हरेक वर्ष जात्रा हुने बेलामा चाहिँ उहाँ आइदिनुहुन्छ। उहाँ चाहिँ हाम्रो साँखुकै हुनुहुन्छ तबा है, साँखुकै तबा हुनुहुन्छ उहाँ। यिनीहरू चाहिँ नन एग्रेसिभमा पर्छ है यिनीहरू चाहिँ। अनि यो चाहिँ के को प्यारोटको बच्चाहरू हो कि क्या हो? त्यही हो है। अब यो चाहिँ हाम्रो चक्लेटी माछा जस्तै हो यो चाहिँ। यो माछाको नाम चाहिँ के हो भाइ? यो सेमी एग्रेसिभ र नन एग्रेसिभ दुइटैमा बस्छ क्या? ऊ कच्छे माछा रहेछ। मसँग नि यही माछा थियो कि ऊ त्यो माछा ऊ कच्छे माछा है।
हड्डी बिनाको माछा होइन,
डिबिनाको माछा ऊ कच्छे माछा ऊ त्यो कच्ची होइन। यो चाहिँ कट्ला भएको, यो चाहिँ गोनिया, यो गोनिया हामीले सगुनमा खाने माछा है।
गुनिया बुदुला बुदुला।
मैले त्यो माछाहरू सब पालेको थिएँ, मेरोमा चाहिँ चिसो पानीले भ्ल्याप्पै सोटाइदिइहाल्यो है। अनि यता चाहिँ ओस्कार छ, सायद म चाहिँ यो लान्छु होला कि। प्यारोट चाहिँ छैन भाइ। Hello guys, welcome back to my channel. Live सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, डे बाई डे हाम्रो भ्लग चाहिँ फेरि अपडेट हुँदैछ है। आज चाहिँ के हुँदैछ भन्दाखेरि वसुन्धरा माजु है, हाम्रो जुन बर्जगिनी माताको अब उहाँको आमा हो कि दिदी हो कि खोइ के समथिङ के छ कि, उहाँलाई तल ल्याउनु भएको छ। अनि आज चाहिँ उहाँको जात्रा हुन्छ होला। आज पञ्चाङ्ग कि के भन्थ्यो कि मलाई पनि थाहा थिएन, बिहान बाजा बजाइरहेको थियो। अनि के रहेछ भनेर मैले मम्मीलाई सोधेँ, पञ्चाङ्ग भन्ने कि के भन्नुभएको थियो कि यस्तै भन्नुभएको थियो। अनि बेलुका जात्रा हुन्छ भन्नुभएको थियो। त्यही हो, अहिले चाहिँ त्यहाँ सटलमा छ अरे है, त्यहाँ राख्छ अरे कि आएको छ अगाडिको सटल। अब त्यही हो, त्यहीँ गएर भेटौँला। अनि आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। ल है त साथीहरू, म चाहिँ अहिले त्यहाँ आइसकेको छ, हाम्रो भाइ नै आइसकेको छ समीर है। मैले भनेको अघि भगवान् चाहिँ उहाँ नै हुनुहुन्छ है, हाम्रो वसुन्धरा माजु भनेर चिनिन्छ है। अनि उहाँको यो छेउछेउलाई चाहिँ के भन्छ थाहा भएन है। है यो के के हो तपाईँहरूलाई देखाइदिन्छु। यो एकदम पुरानो घन्टी जस्तो ल देख्न सक्नुहुन्छ है। त्यही हो, अब एक्ज्याक्ट उहाँलाई पनि थाहा छैन अरे। यता चाहिँ यो पातीमा राख्छ है, जहिले पनि ल्याउने बेलामा फर्स्टमा यतै राख्छ। अनि यो अलिकति चाहिँ भड्काइदियो भए चाहिँ यहाँबाट गाडी नै जान्थ्यो कि, अलिकति मात्र भड्काइदियो भए है। यो नि सम्बन्धित निकायले अलिकति ध्यान दिनु होला तपाईँहरूले।
सम्बन्धित ठाउँ सम्बन्धित
यस दामी छ हाम्रो साँखु चाहिँ परम्परागत सबै उमा छ है। ल यो माथि यो राखेर भगवान्को मुनि है यता बस्नुहुन्छ भगवान् चाहिँ।
वंश सकर्म जे हो उदिजा प्रजेता।
ल है त साथीहरू, हामी चाहिँ फर्क्यो है। उता चाहिँ हाम्रो गुरुजुहरू चाहिँ हुनुहुन्न रहेछ अहिले, एकछिनमा डिटेल्स लिउँला उहाँको बारेमा। हाम्रो भाइले बाइक चलाउँदैछ अहिले चाहिँ है। त्यही हो, अहिले चाहिँ घर जाँदैछौँ, एकछिनमा भेट्छौँ। ल है त साथीहरू, हामी चाहिँ माछा लिन जाँदैछौँ है। हाम्रो चाहिँ राइडर छ फेरि है, उड्ने घोडा मेरो चाहिँ यो एकदम अहिलेसम्म साथ दिएको घोडा है। यो घोडा नि उहिले नै उडेर जान्थ्यो, अनि दाइ भाउजूले चाहिँ उहाँहरूकै नाममा राख्नु भएकोले नउड्या यो खासमा है।
कडा हो नि।
नभए उहिले उड्थ्यो, तर म अब चाहिँ उडाउँदिनँ, किनकि अहिले बुझिसकेँ नि त। त्यो बेला अलिक सो अफ गर्ने यताउता हुन्थ्यो, अहिले सो अफ गर्ने छैन, अहिले म्याच्योर भइसक्यो नि त। अहिले अब किन्ने भने एउटा सेडिङवाला चाहिँ किन्ने हो, अनि त्यतिकै बस्ने हो है। अब सो अफ चाहिँ गर्नु हुँदैन भन्ने मेरो कुरा।
अन्त बाजे आउनुभयो, बाजे
ओ बाजे तारे माम, कता हुनु, कता जान लाग्नु भयो?
दाइको भ्लगमा सबैलाई स्वागत छ होइन। घुमफिर दाइ यसो दाइ कता
घुमफिर हामी माछा लिनु।
ल
ल पछि भेटौँला बाजे।
भदौ सक्यो नि त, ए के अरे साउन सक्यो
मैले उयो यो लुगा लाएर आएर निर्मल दाइ भन्नु दाइ भर्खरै साँच्ची भने अनि त्यो पुग्यो तपाईँ अगाडि आउनु।
ए होइन नि, ए हो र, त्यस्तै त्यस्तै देख्छ।
ल दाइ ल पछि भेटौँ।
ल बाजे, ल ल ल है त साथीहरू, हामी चाहिँ त्यहाँको लाएर माछा लिन जान लागिरहेको है। तपाईँहरूलाई मैले भने कि भने नै बिर्सेँ, ज्याकेट लाएर आउनु पर्ने, फेरि डढ्ने भयो यार छाला है।
भन्यो
पछाडिबाट पसिना तुर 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 तुर, कालो मान्छे कालो हुन्छ है।
कालो मान्छे कालो
ल है त साथीहरू, म चाहिँ भाइकोमा आइसकेँ है। भाइकोमा चाहिँ ल यही हो, अस्ति नै देखाइसकेका माछाहरू मात्र रहेछ कि क्या हो।
बत्ती बालिदिन्छ है।
ल बत्ती बालौँ बत्ती बालौँ। ल यो गोपीहरू चाहिँ, यो चाहिँ थाई गोपी हो है। यो चाहिँ यो कलरले थाहा हुन्छ कि, अझ यो त ओरिजिनल थाई होइन कि क्या हो, कुनै कुनै मात्र थाई जस्तो है, मिक्स जस्तो।
होइन दाइ, मिक्स हो।
मलाई पनि त्यस्तै लाग्यो, क्रस जस्तो लाग्यो। अनि यो चाहिँ सेमी एग्रेसिभमा पर्छ होला होइन भाइ?
कुन? सेमी एग्रेसिभ नै हो होला नि।
अँ यही हो। अनि यो माछाहरूको चाहिँ मैले नाम बिर्सेँ, मैले नि पालेँ है जमाना।
जेब्रा डेनोस।
अँ यिनीहरू चाहिँ नन एग्रेसिभमा पर्छ है यिनीहरू चाहिँ। अनि यो चाहिँ के को प्यारोटको बच्चाहरू हो कि क्या हो?
पोलार प्यारोटको दाइ।
अँ त्यही हो है। अब यो चाहिँ हाम्रो चक्लेटी माछा जस्तै हो यो चाहिँ। यो माछाको नाम चाहिँ के हो भाइ? यो सेमी एग्रेसिभ र नन एग्रेसिभ दुइटैमा बस्छ क्या? ऊ कच्छे माछा रहेछ, मसँग नि यही माछा थियो कि, ऊ त्यो माछा ऊ कच्छे माछा है।
हड्डी बिनाको माछा होइन,
अँ डिबिनाको माछा ऊ कच्छे माछा, ऊ त्यो कच्ची होइन। यो चाहिँ कट्ला भएको, यो चाहिँ गोनिया, यो गोनिया हामीले सगुनमा खाने माछा है।
गुनिया पुतना पुतना
मैले त्यो माछाहरू सब पालेको थिएँ, मेरोमा चाहिँ चिसो पानीले भ्ल्याट्टै सोटाइदिइहाल्यो है। अनि यता चाहिँ ओस्कार छ, सायद म चाहिँ यो लान्छु होला कि, प्यारोट चाहिँ छैन भाइ।
प्यारोटको छैन भाइ अहिले।
अनि यो बेटाहरू भयो, त्यही हो है। अहिले खासै भाइकोमा अपडेट चाहिँ भएको छैन, अब अपडेट हुनेवालामा छ, अब कहिले हुन्छ चाहिँ थाहा छैन है। यही हो।
माछा ल्याएर सिद्धियो नि भाइ, माछा ल्याएर सिद्धिएन सिद्धिएन भाइ अलिअलि।
सिद्धियो?
यो यिनीहरू चाहिँ बाइक छ, अरू त्यो गोल्ड फिसहरू तिनीहरू चाहिँ सिद्धियो।
सही हो ल, चल्न चाहिँ चलिरहेछ है भाइ।
ठिकै दाइ।
ल सही हो ल है। साथीहरू, मैले चाहिँ ओस्कार लाने विचार गरेँ। यो चाहिँ क्रस ओस्कार रहेछ कि।
टाइगर कपाल
है यो एकचोटि लान्छु, अरू चाहिँ छैन रहेछ, त्यही हो। अनि बिस्तारै लिन्छु अरू चाहिँ। यस आइदिनु होला, भिजिट गरिदिनु होला, सब एसेसरिजहरू पनि छ। दाइको भ्लग हेरेर आयो भने अलिअलि डिस्काउन्ट चाहिँ हुन्छ होइन भाइ?
हुन्छ दाइ, हुन्छ।
त्यही मैले चाहिँ अस्ति भनेन है, तर डिस्काउन्ट चाहिँ हुन्छ, अलिअलि हुन्छ है। आइदिनु होला, सपोर्ट गर्नु होला। अब तपाईँहरू माछा लिन उता जानुभन्दा यतै आउनु होला कि है। त्यही हो, यता आयो भने चाहिँ तपाईँहरूको पेट्रोल खर्च नि बढ्यो के परेन, खाजा खर्च पनि परेन, एक्स्ट्रा पैसा बच्छ कि तपाईँहरूको। उताको रेटमा भाइले यता मिलाएर रिजनेबल प्राइसमा दिन्छ। यता चाहिँ गर्मी यस्तो गर्मी छ कि पसिना चुहिएर यार बिजोग भइसक्यो साथीहरू है। त्यही हो, अब माछा लिन्छु, घर जान्छु, घरमा राखिसकेपछि भेटौँला है गाइज। ल है त साथीहरू, यो माछा राख्दैछु। मेरो चाहिँ एक्वेरियमको लाइटै बिग्रियो कि, यो लाइट देख्न सक्नुहुन्छ है, बबाल लामो छ यो। यो लाइटै बिग्रिएर अब यो चक्लेट माछा छ है। अब यिनीहरू फाइट गर्ने हो कि के हो थाहा छैन, अब मिलेर बसिरहेको देखिरहेको थिएँ मैले है अरूकोमा, त्यही भएर मैले लिएर आएँ। ल ल यस्तो देख्छ रहेछ है। ल यो चक्लेट माछाहरू चाहिँ ऊ अरू त्यहाँ छ है, अरूलाई चाहिँ टोकिदिन्छ कि ऊ। यो अब फिल्टर एकचोटि चाहिँ सफा गर्नु पऱ्यो है। फिल्टर सफा गरिसकेपछि चाहिँ देखाउँछु तपाईँहरूलाई है त गाइज। साथीहरू हामी चाहिँ टोलमा आइसक्यो है।
देउता पनि त्यही ल माथि फर्काएर आएको रहेछ
देउता चाहिँ आइसकेको रहेछ, धेरै अगाडि नै आइसकेको रहेछ। भगवान् चाहिँ माथि फर्काएर राखिरहेको रहेछ है, खै किन होला है। यो चाहिँ हाम्रो गणेश स्थान हो है। आज चाहिँ पञ्चाङ्ग भन्छ है। अब म चाहिँ एकछिनमा बुझ्छु है यो उको बारेमा।
हँ?
ल उहाँहरू चाहिँ सबै वज्राचार्य गुरुजुहरू हो है, छेउछेउको चाहिँ सबै।
आज दुईवटा चक्लेट पाएँ। आजको यो हाम्रो वसुन्धरा माजुको बारेमा यो के जात्रा कि के पञ्चाङ्ग के भन्छ?
यो चाहिँ अहिले हाम्रो दाइले भन्नुहुन्छ, उहाँ दाइले भन्नुहुन्छ।
हजुर।
यो म सबभन्दा पहिले यो वसुन्धरा माजु हो कि खर्गयोगिनी हो, यसमा चाहिँ धेरै विवाद छ।
हजुर। हजुर हजुर।
अनि देउता हेर्न आउनुहोस्, देउताले के भन्छ।
हजुर। हजुर।
यो पञ्चदान भनेको चिज यो सबभन्दा पहिले यो साँखुमै हो।
हजुर। हजुर।
यो पञ्चदान भनेको किन भन्दाखेरि हाम्रो चाहिँ प्रमाणको निमित्त देउता ठाउँमा कराई छ, देउता ठाउँमा दीपङ्कर बुद्धको छ।
हजुर। हजुर।
त्यसकारण यो खर्गयोगिनी भयो भने पञ्चदान दिनु पाइन्छ।
हजुर।
खर्गयोगिनी भएको खण्डमा।
हजुर हजुर।
हैन। अब यो वसुन्धरा भने के भन्दाखेरि वसुन्धरा हाम्रो चाहिँ यो पृथ्वी हो।
हजुर।
वसुन्धरा पृथ्वीलाई पनि मान्ने हो हुन त हैन, तर चाहिँ हामीले मान्नुपर्ने खर्गयोगिनी हो।
हजुर। हजुर हजुर।
अनि
यो आज यो भइरहेको विशेष चाहिँ के होला?
यो चाहिँ भने नि नेपालको वज्रयानमा सबभन्दा पहिलेको जात्रा हो यो।
हजुर हजुर।
यो जात्रा चाहिँ यो साँखुबाट चलेर गएको हो। अब काठमाडौँको विभिन्न बिहारमा साँखुका वज्राचार्यहरू छन्।
हजुर।
तिनीहरूले चाहिँ जो चाहिँ यो पञ्चदान गर्छ, सम्यक गर्छ, त्यही मान्छेहरूले गर्छ जुन चाहिँ साँखुबाट त्यहाँ सिफ्टिङ भएर गएकाहरू चाहिँ उनीहरूले चाहिँ गर्ने यो पञ्चदान हो। यो चाहिँ काठमाडौँको पञ्चदान होइन, यो साँखुको पञ्चदान हो।
हजुर।
त्यसकारण यो ठाउँलाई मानेर यो ठाउँमा हेर्न आएको खण्डमा उनीहरूलाई पञ्चदान यस्तो छ भनेर थाहा पाउँछ।
हजुर हजुर। अनि यो हाम्रो यो जुन जात्रामा ल्याउने वसुन्धरा माजु र अहिलेकोमा के फरक होला?
त्यो पनि खर्गयोगिनी हो।
हजुर।
यो पनि खर्गयोगिनी हो। तर के भन्दाखेरि हामीले चाहिँ त्यसलाई वसुन्धरा भनेर भन्यो।
हजुर। हजुर।
त्यो हो मेरो विचारले है।
हजुर हजुर।
मैले चाहिँ तथ्य अनुसार देखेको।
हजुर।
किन चाहिँ अब वसुन्धरा चाहिँ भनेन त, वसुन्धरा किन भन्यो भन्दाखेरि त्यो टाइममा जो शङ्कराचार्यको टाइममा होइन, त्यो शङ्कराचार्यलाई केही गरेर खर्गयोगिनी भनेको भए यो जात्रा अहिलेसम्म रहँदैन होला।
हजुर। हजुर। हजुर।
वसुन्धरा भएको हुनाले रह्यो।
हजुर।
यसमा चाहिँ हाम्रो चाहिँ साँखुलेहरूलाई धेरै चाहिँ पहिलेदेखिको चाहिँ गरिराखेको चिज हो यो।
हजुर। हजुर हजुर। हजुर हजुर हजुर। हस्, धन्यवाद।
धन्यवाद।
समय अमूल्य समय दिनुभयो। यो चाहिँ वर्षमा एकचोटि आउने चिज हो है। वसुन्धरा माजु भनेको चाहिँ हाम्रो यो दुःख पीडा नष्ट गर्ने भगवान् भनेर नि बुझिन्छ है। अब त्यही हो, मलाई नि खासै चाहिँ थाहा छैन है। यो चाहिँ हाम्रो गुरुजुहरूले लाउने चाहिँ के हो त यो खासमा भनिदिनुहोस्।
टोपी हो जुन ज्येष्ठ छ नि, गुरुजुहरूमध्ये ज्येष्ठ छ नि, उसले लाउने चाहिँ टोपी हो।
हजुर। हजुर, हजुर। हजुर।
उहाँ अहिले आउन नसकेर उहाँको प्रतिनिधिको रूपमा चाहिँ ल्याएको।
हजुर।
अघि उता चाहिँ बस्नु भएको थियो एक ठाउँमा।
ए हजुर हजुर।
पुरै घुम्न नसक्ने भएकोले चाहिँ प्रतिनिधित्वको रूपमा।
हजुर। ए हजुर, हस् हस्, धन्यवाद दाइ। ल यता चाहिँ यस्तो पूजा भइरहेछ है साथीहरू। आज चाहिँ यही हो ल, यसो राखिरहेछ। अब यो भगवान्लाई चाहिँ के भन्छ थाहा छैन, यो भगवान्को साइड साइडको है। अब भगवान्को जात्रा चाहिँ यतै छ है। ल उहाँले चाहिँ हाम्रो बर्जगिनीमा धेरै नै योगदान पुऱ्याउनु भएको छ, धेरै नै वर्ष भइसक्यो है। उहाँलाई देखिरहेको चाहिँ माथि नै सरसफाइ गर्नेदेखि हरेक वर्ष जात्रा हुने बेलामा चाहिँ उहाँ आइदिनुहुन्छ। उहाँ चाहिँ हाम्रो साँखुकै हुनुहुन्छ तबा है, साँखुकै तबा हुनुहुन्छ। उहाँलाई चाहिँ जे होस् हाम्रो नगरपालिकाले सम्मान स्वरूप केही गर्नुपर्ने हो। उहाँले चाहिँ बर्जगिनीमा धेरै नै सहयोग गरेको छ है। यही कुरामा चाहिँ खुसी लाग्छ। तर उहाँ सम्बन्धित निकायले चाहिँ उहाँलाई नि यसो केही सहयोगहरू गरिदिनु भयो भए एकदम राम्रो हुन्थ्यो है। उहाँले चाहिँ जे होस् एकदमै सहयोग गर्छ, एकदम खुसी लाग्छ उहाँलाई देखेर चाहिँ। त्यही हो। ल यता चाहिँ यही हुँदैछ है। अब एक दुईवटा फोटो खिच्छु अनि म जान्छु है। अब बाहिर नि जान्छु। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज।
है। यो चाहिँ रथ चाहिँ अहिले यतै राख्छ। अनि वसुन्धरा माजु राख्ने चाहिँ यतैबाट भित्र है, यताबाट यो घरको यतापट्टिको साइडमा छ, यतापट्टि चाहिँ राख्छ है। अब यति चाहिँ वज्राचार्य टोलो भनौँ साँखुको है। यति चाहिँ।
योगी महानिदानं तेना बने पतिरभू क्षितिभुज
हेलो रोजिना भाउजू, के छ?
विद्याधनं शान्ति।
ल है साथीहरू, हाम्रो खतरा गल्ली है यो चाहिँ। हामी चाहिँ टक्क उताबाट फर्किसक्यो। आजको दिनमा चाहिँ जहिले पनि पानी पर्छ नै भन्छ कि पञ्चाङ्गमा होइन। अब अलि डिटेल्समा चाहिँ भन्नु भएन कसैले नि है। अब त्यही हो, उहाँले जे भन्नुभएको छ त्यही राखिदिन्छु। अब पानी नि पऱ्यो, बाहिर नि गइन्न होला। हजुर हस् दिदी। अब आजको दिन चाहिँ भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ। हेर्दै बस्नु होला। किप वाचिङ है the guys.